भारत र नेपालमा सामानहरूको धेरै मूल्य अन्तर छ, यो पहिलेदेखि नै हो। तर अहिले भने अझै धेरै अन्तर भइसकेको छ। करिब करिब 60% सामानहरू भारतबाट नै नेपाल जान्छ र नेपाल जाने कारणमा ढुवानी यता त्यता गर्दा करसहित गर्दाखेरि धेरै सामानहरूको अन्तर छ। अब बाइक कारहरूको त अब कुरै छोडिदिउँ, त्यसको त 300% भन्दा बढी छ र अन्य सामानहरूको पनि धेरै मूल्य भइसकेको छ। डिजेल पेट्रोलको मूल्य पहिला इन्डियामा र नेपालमा करिब 1 रुपियाँको जस्तो अन्तर पर्थ्यो, नेपालमै सस्तो थियो। तर अहिले इन्डियामा धेरै सस्तो छ। इन्डियामा अहिले 107 रुपियाँ करिब लिटरको पेट्रोल छ भने नेपालमा 219 रुपियाँ 20 रुपियाँ भइसक्यो। त्यसै गरी डिजेलको पनि त्यही हो, डिजेलको झन् धेरै भइसक्यो। र सस्तो भनेको चाहिँ अहिले के रहेछ भन्दा मैले यसो अनुसन्धान गरेको, अन्डाको मूल्य मात्रै सस्तो रहेछ। यति बेला यो लोकल पनि होइन, ब्रोइलर पनि होइन, कोइलरको यो रातो अन्डा जुन छ इन्डियामा यति बेला 500 रुपियाँ क्रेट छ। 500 रुपियाँ भनेको नेपाली 800। तर नेपालमा भने त्यसको मूल्य छ 500 रुपियाँ। 500 रुपियाँ नेपाली भनेको करिब करिब 250 300 रुपियाँ, करिब करिब 200 रुपियाँको अन्तर रहेछ। सस्तो भनेको चाहिँ त्यो अन्डा रहेछ। अन्डा चाहिँ किन भन्दा नेपालमा नै उत्पादन हुन्छ, धेरै मात्रामा उत्पादन हुन्छ, इन्डियाबाट गए पनि कमै मात्रामा जाला। त्यसरी नै नेपालमै उत्पादन हुने सामानहरू चाहिँ नेपालमा नै बजार लगाउन सकियो भने चाहिँ धेरै चिजको बजारीकरणमा जनतालाई पनि राहत हुने रहेछ भन्ने चाहिँ मलाई यसो मेरो बुझाइमा त्यो हुने रहेछ। जस्तो केरा छ, अन्य सामग्रीहरू जति देशमा उत्पादन हुन्छ त्यो चिजलाई राम्रोसँग बजारीकरण गर्न सकियो भने चाहिँ धेरै नै फाइदा रहेछ जस्तो चाहिँ मलाई लाग्यो।